27 वर्षपछि भारतीय जनता पार्टी भाजपाले दिल्लीको सत्तामा कमब्याक गरेको छ। भ्रष्टाचार विरोधी आन्दोलनबाट उदाएको आम आदमी पार्टीलाई नराम्रो हार चखाउँदै भाजपाले दिल्लीको सत्तामा कमब्याक गरेको हो। भाजपाले आम आदमीलाई मात्रै हराएन, अरविन्द केजरीवाललाई पनि पराजयको स्वाद चखाएको छ। सन् 2013मा भ्रष्टाचार विरोधी आन्दोलनबाट उदाएका केजरीवाललाई समयको चक्रले यसरी घुमायो कि भ्रष्टाचार प्रकरणमै उनले जेल बस्नु पर्यो। सायद त्यसैको प्रभावले होला यसपालि चुनावमा हार बेहोर्नु पर्यो। आजको श्रृङ्खलामा हामी दिल्लीमा भाजपाको कमब्याक र केजरीवालसँगै आम आदमी पार्टीको पराजयको कारण खोतल्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सानो कार, स्वेटर र मफलरको तस्बिरदेखि करोडौंको सिसाको महल बनाउनेसम्म भाजपाले केजरीवालको बदलिदो छविलाई जनता सामु प्रस्तुत गरेको थियो, जसलाई दिल्लीका जनताले पत्याइदिए। केजरीवालले दिल्लीमा मदिरा नीति ल्याए र युवाहरूलाई लोभ्याउने प्रयास गरे। दिल्लीमा र विशेष अफरको साथ रक्सी बिक्री हुन थाल्यो। अन्तशुल्क नीतिमा प्रश्न उठ्यो। सीबीआईले भ्रष्टाचारको मुद्दा दर्ता गर्यो र ईडीले सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्यो। अरविन्द केजरीवाल 21 मार्चमा पक्राउ परे। केजरीवालको गिरफ्तारीले दिल्लीका जनताको मनमा गहिरो चोट पुर्यायो। केजरीवाल 6 महिनाभन्दा बढी जेलमा बसे। भाजपाले जनता सामु अरविन्द केजरीवालको भ्रष्ट छविलाई पूर्ण शक्तिका साथ प्रस्तुत गरेको थियो, जसका कारण केजरीवाल र आपको विश्वसनीयता ध्वस्त भएको बताइन्छ। कुनै पनि नेता वा पार्टीको छवि जतिसुकै चमत्कारिक किन नहोस्, केही समयपछि जनताले परिवर्तन चाहन्छन्। आफ्नो 10 वर्षको शासनकालमा केजरीवाललाई 3 पटक दिल्लीको कुर्सीमा बसाएपछि अब जनताको मुड पनि बदलियो। जनताले बीजेपीलाई विश्वास गरे। केजरीवाल सडकमा लडे, प्रहरीको लाठी खाएर 2012मा सरकारी भ्रष्टाचार विरुद्ध आवाज उठाए। जवाफमा केजरीवालले दिल्लीको कुर्सी पाए, तर समयसँगै उनले आफ्नो छवि पनि परिवर्तन गरे। केजरीवालले टाउकोमा मफलर, स्वेटर र टोपी लगाएर आफूलाई आम मानिस भनेका थिए र आफूले कहिल्यै सरकारी घर र गाडी पनि प्रयोग नगर्ने बताएका थिए। तर केजरीवालमाथि सरकारी बंगलालाई सिसाको महलमा परिणत गरेको आरोप लाग्यो। भाजपाले सरकारी घरलाई चम्किलो र विलासी बनाउन 45 करोड रुपियाँ खर्च गरेको खुलासा गरेको थियो। भाजपाका हरेक नेताले केजरीवालको छविलाई सिसा महलको रूपमा कायम राखे। यसले दिल्लीका जनतामा ठूलो प्रभाव पारेको देखियो। केजरीवालले सन् 2020मा पछिल्लो चुनाव जितेर यमुना नदी सफा गर्ने ठूलो बाचा गरेका थिए र यमुना मुद्दामा यसअघिका भाजपा र काङ्ग्रेसका सरकारहरूलाई कटघरामा खडा गरेका थिए। तर आज पनि यमुनाको सफाई भएको छैन। यमुनाको मुद्दामा घेरिएपछि केजरीवालले कोभिडका कारण 2 वर्षमा सरसफाईको काम गर्न नसकेको तर्क गरे। त्यसपछि उनले आफू र पार्टीका नेताहरू जेलमा रहेकोले यमुनामा ध्यान दिन नसकेको बताए। यो तर्कलाई दिल्लीका जनताले अस्वीकार गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली चुनावको कमान आफ्नो हातमा राखेका थिए। उनले जम्मा 5वटा ठूला र्याली गरेका थिए। मोदीले आफ्नो जनसभामा हिन्दू मुस्लिम भन्दा बाहिरको विकास र जनताको सुविधालाई प्रमुखताका साथ अगाडि सारेका थिए। यसले मतदातालाई सकारात्मक प्रभाव पारेको देखिएको छ। आफ्नो घोषणामा केजरीवालले हरेक महिलालाई मासिक 2100 रुपियाँ सुविधा दिने कुरा गरेका थिए, जबकि बीजेपीले प्रति महिना 2500 रुपियाँ दिने बाचा गर्यो। केजीदेखि पीजीसम्म निशुल्क शिक्षा र यस्तै ठूला बाचाहरू जनतालाई दियो, जसले केजरीवालको योजनालाई ओझेलमा पारेको देखिन्छ। दिल्लीमा करिब 3.38 करोड मानिस बस्छन्। तिनीहरूमध्ये ठूलो जनसङ्ख्या मध्यम वर्गको छ। लगभग 67% मानिसहरू मध्यम वर्गमा पर्छन्। चुनाव अघि भाजपाले बजेटमा 12 लाख रुपियाँसम्मको आम्दानीमा 100% कर छुट दिएर मध्यम वर्गमा खुसीको लहर छायो। नभन्दै दिल्लीको नतिजा पनि भाजपाको पक्षमा आयो। विधानसभा चुनाव अघि आम आदमी पार्टीका करिब 8 ठूला नेताले पार्टी छोडेका थिए। यसअघि पनि आम आदमी पार्टीका नेताहरू पार्टी छोडेर भाजपामा प्रवेश गरेका थिए। बीजेपीले चुनाव राम्रोसँग व्यवस्थापन गर्यो, जुन आम आदमी पार्टीले गर्न सकेन। मोदी आफैले स्टार प्रचारकहरूसँग अभियानको जिम्मा लिए र ठूलो सार्वजनिक उपस्थिति देखाए। यसबाहेक भाजपाले आफ्ना सबै मन्त्रीहरू, मुख्यमन्त्री र स्टार प्रचारकहरूसहित आफ्नो सम्पूर्ण मेसिनरी तैनात गरेको थियो। आम आदमी पार्टीको चुनाव व्यवस्थापन भने भाजपाको भन्दा धेरै कमजोर थियो। सीएम योगी आदित्यनाथदेखि सांसद रवि किशन, मनोज तिवारी र गिरिराज सिंहसम्मका स्टार प्रचारकहरूले जोरदार रूपमा प्रचार गरे। जाट, उत्तराखण्डी, बिहारी र पन्जाबी मतदातालाई आकर्षित गर्न ठूला नेताहरूलाई चुनावी अभियानमा लगाइयो, जसलाई मतदाताले अनुमोदन गरेका छन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।